दिनमा मैले भनौँ न अधिवेशनमा आउँदै गर्दाखेरि मलाई पनि काठमाडौँमा आफ्नै कमाइले एउटा घर जोड्ने चासो जाग्यो। हुन त पुर्ख्यौली सम्पत्ति नभएको होइन, बस्ने धेरै पनि ठाउँहरू छन्। त्यसो हुँदा हुँदै पनि आफूले कमाएकोले एउटा काठमाडौँमा घर जोडौँ भन्ने लागेको थियो। त्यसै बेला घरहरू पनि हेरेँ, सबै कुरो मिल्यो। अनि ब्याङ्कबाट लोन पाउँदै गर्दा ब्याङ्कबाट किन नलिने भन्ने हिसाबले ब्याङ्कबाट लिने सोचमा गइयो र ब्याङ्कमा लोन एप्लाई गरेँ। लोन एप्रुभ भइसकेपछि म फेरि नेपाल आएँ। ल घर पनि पास गर्नु छ, एनआरएनको उपाध्यक्षको हैसियतले धेरै कामहरू पनि गर्नु छ सचिवालयसँग मिलेर भने पनि छोटै अन्तरालमा म नेपाल फर्किहालेँ र ब्याङ्कबाट लोन स्वीकृति भइसकेको थियो। पास गर्न म मालपोत पुगेँ। मालपोत पुग्ने बेला मालपोत अधिकृतज्यूले त्यो मालपोतको आफ्नै एउटा नियमावली हुँदो रहेछ, घर पत्ता लेख्ने कसरी भन्ने त्यो भूमि सुधारको निर्देशिका हुँदो रहेछ। त्यसमा 128 पोइन्टमा के भन्ने लेखाएको छ भने नेपालको प्रचलित कानुन बमोजिम परराष्ट्र मन्त्रालयसँग स्वीकृति लिएर घर खरिद गर्न पाइनेछ भन्ने कुरो लेखिएको थियो। त्यसै सिलसिलामा म परराष्ट्र पुगेँ। परराष्ट्रमा कृष्ण सर हुनुहुन्छ, पुष्पराज भट्टराईजी हुनुहुन्छ, दुवैजना हामी न्युयोर्कमा उहाँहरू कन्सुलेट भएर काम गरेको भएर पहिल्यैदेखि चिन्जान थिएँ। उहाँलाई मैले तलबाट ल मलाई स्वीकृति चाहिएन, आउनुहोस् न हामी गरिदिन्छौँ भने म गएँ स्वीकृति माग्न। त्यही बेला चाहिँ एउटा उहाँहरूको फर्मेट हुँदो रहेछ, त्यो फर्मेट सही गरेर माग्नुपर्ने। र त्यो फर्मेटमा के लेखिएको रहेछ भने नेपाल अधिराज्यभरि जुन जग्गा खरिद गर्ने व्यक्तिको परिवारको नाममा सम्पत्ति पछि कुनै किसिमले पाइयो भनेदेखि अथवा भेटाइयो भनेदेखि यो स्वीकृति पत्र लिएर खरिद गरेको जग्गा नेपाल सरकारको नाममा नामसारी गर्न मन्जुरीनामा सही गर्नुपर्ने रहेछ। त्यसको पत्र त मैले साथीहरूलाई दिइसकेको छु, सायद फोटो हाल्नुहुन्छ होला। र त्यो किन्नुभन्दा अगाडि उहाँले के गर्नुहुन्छ भने त्यो निवेदन दिनेलाई आफ्नो परिवारको नागरिकता बुझाउनु पर्ने र जुन त्यो नागरिकता बुझाइसकेपछि त्यो परराष्ट्र मन्त्रालयले त्यो नागरिकता भूमि सुधार विभाग बबरमहलमा पठाउँदो रहेछ, सेन्ट्रल डाटा कलेक्सन। र त्यहाँ पठाउने बेला आमा बाउको अथवा जोसुकै परिवारको मान्छेको नागरिकता म्याच गर्ने बेला नेपाल अधिराज्यभरि कहीँ पनि भएको जग्गा चाहिँ देखिने रहेछ। यदि देखेको अवस्थामा भूमि सुधारले ल यो निवेदकको परिवारको फल्ना फल्ना मान्छेको फल्ना फल्ना ठाउँमा जग्गा देखियो भनेर चाहिँ रिपोर्ट पठाउँछ। त्यो रिपोर्ट पठाइसकेको अवस्थामा परराष्ट्रले ल तपाईँको परिवारको यो ठाउँमा जग्गा देखेको कारणले तपाईँले घर किन्न नमिलेन भन्ने कुरो चाहिँ गरेर घर किन्ने स्वीकृति नलिँदो रहेछ। र अब यस्तो भन्दै गर्दाखेरि प्रचलित कानुनमा एकचोटि जाउँ। प्रचलित कानुन भनेको गैर आवासीयलाई लागू हुने प्रचलित कानुन भनेको गैर आवासीय नेपाली ऐन हो। र गैर आवासीय नेपाली ऐनमा स्पष्ट रूपमा के लेखाएको छ भनेदेखि विदेशमा बस्ने नेपाली नागरिकहरूले नेपालमा नेपाली सरह नै घर जग्गा खरिद गर्न सकिन्छ तोकेको सीमाभित्र भन्ने कुरो चाहिँ लेखाएको छ प्रचलित कानुन बमोजिम। र त्यसलाई सहयोग गर्न बनाएको नियमावली गैर आवासीय नेपाली नियमावली 2066 मा के लेखाएको छ भने त्यो जुन ऐनमा चाहिँ सीमाभित्र भनेको छ र 66 को नियमावलीले सीमा तोकिदिएको छ। त्यो सीमा भनेको काठमाडौँ उपत्यकाभित्र 2 रोपनी र बाहिर अन्य काठमाडौँ बाहिर चाहिँ तपाईँको 8 कट्टासम्म राख्न सकिने भन्ने नियम तोकेको छ। त्यसो भन्दै गर्दा नियम कानुनमा पनि हामीलाई किन्न पाइने भन्ने व्यवस्था गरिरहेछ। सबै ठाउँमा किन्न पाइने भनेर व्यवस्था गर्दा गर्दा पनि परराष्ट्र मन्त्रालयको जुन स्वीकृति लिनुपर्ने ठाउँमा एउटा मन्जुरीनामा गराएर र त्यहाँ चाहिँ नेपाल अधिराज्यभरि आफ्नै परिवारको कसैको नाममा घर जग्गा भएको अवस्थामा घर किन्न नपाइने भन्ने चाहिँ त्यो परराष्ट्र मन्त्रालय जोसँग सम्बन्धित नै छैन। किनभने घर जग्गा किन्ने भनेको एउटा भूमि सुधार मन्त्रालयको हो र अर्को ऐनको कुरा हो, एउटा नियमावलीको कुरा हो। भूमि सुधारले पाउने, ऐनले पाउने, नियमावलीले पाउने, परराष्ट्रले नपाउने भन्ने कुरो गरेर हामी गैर आवासीय नेपालीलाई घर जग्गा किन्ने बाटो नै रोकिदिएको छ, त्यहाँसम्म पुग्ने। र यसको विरुद्ध मैले परराष्ट्र मन्त्रालयमा नै त्यो जुन मन्जुरीनामा लेखेको ठाउँ छ त्यसलाई काटेर मैले निवेदन दिन कोसिस गरेँ। उहाँले हाम्रै फर्मेटमा निवेदन दिनुपर्छ भन्ने खाले कुरा गर्नुभयो। मैले के भनेँ भनेदेखि होइन, निवेदन दिने अधिकार हाम्रो, हामी आफ्नै फर्मेटमा निवेदन दिन्छौँ। यो निवेदनलाई स्वीकृत गर्ने अथवा अस्वीकृत गर्ने मैले गरेको माग हुन्छ हुँदैन भन्ने जिम्मा अधिकार चाहिँ तपाईँहरूसँग छ, तर मेरो निवेदनै लिँदिनँ भन्ने चाहिँ अधिकार तपाईँहरूसँग छैन। त्यही भएर दर्ता गराउनुहोस् भनेर मैले दर्ता गराएर आएको छु। र दोस्रो कुरो मैले के भनेको छु भने यो जुन गैर आवासीय नेपालीहरूले घर किन्ने नै नमिल्ने गरी तपाईँहरूको जुन निवेदन बनाएको छ त्यो निवेदनबाट त्यो अनुच्छेद नै पुरा हटाइदिनु भन्ने खाले पनि अर्को मैले निवेदन दिएर आएको छु। त्यो दुईवटा निवेदन त्यहाँ पुगेको छ, उहाँहरूले दर्ता गरेर लिनु भइसकेको छ।
र शुक्रबारसम्म मैले हाम्रो परराष्ट्रका साथीहरूसँग कुरा गर्ने र उहाँहरूले के भन्नुभएको छ भनेदेखि, मैले गरेको फेरि परराष्ट्र सिंहदरबार होइन, परराष्ट्रको अर्को ब्रान्च हाम्रो त्रिपुरेश्वरमा पनि छ। मैले त्रिपुरेश्वर कार्यालयमा गरेको हो, जुन कन्सुलर शाखा भएको ठाउँमा एनआरएन सम्बन्धी हेर्ने ठाउँ त्यही नै हो। अनि त्यहाँ चाहिँ मैले दर्ता गरेको त्यही नै हो। र उहाँहरूलाई फेरि मैले फोन गरेर सोध्ने र शुक्रबारको दिन सोध्ने र उहाँहरूले के भन्नुभएको छ भने, हामीले टिप्पणी काटेर सिंहदरबार पठाएका छौँ, सोमबारसम्ममा केही न केही जवाफ आउँछ होला, तपाईँ चाहिँ धन्न पिर नमान्नुहोस्, यो हुन्छ, हामी पनि तपाईँहरूलाई हक दिनेमा नै छौँ, अहिले तपाईँहरूकै लागि हामी काम गरिरहेछौँ, हामीले ऐन पनि बनाउँदैछौँ, मस्यौदा पनि बनाउँदैछौँ, गैर आवासीय नेपाली एक्ट 2083 पनि ल्याउँदैछौँ, तपाईँहरूले सबै कुरा पाउनुहुन्छ भन्ने चाहिँ भन्नुभएको छ। तर मलाई चाहिँ हालको अवस्थामा आश गर्नु भर नपर्नु भनेको अवस्थामा छु, किनभने नयाँ सरकार आउने बित्तिकै हामी 5 दिनमै विधेयक लैजान्छौँ, तपाईँहरू सुझाव दिनुहोस् भनेर एनआरएनलाई बोलाएकै हो, हामी गएर त्यहाँ सुझाव दिएकै हो। सुझाव दिइसकेपछिको अवस्थामा उहाँहरूले जुन विभेदकारी मस्यौदा ल्याउनु भएको थियो, एउटा मात्रै घर राख्नु पाउने, घर जग्गा पुर्खौली सम्पत्ति बेच्यो भने आधा चाहिँ नेपाल सरकारलाई कर तिर्नुपर्ने भन्ने खालि जुन प्रारम्भिक मस्यौदा ल्याउनु भएको छ, त्यसले गर्दा अलि सरकारलाई पनि अलिक शङ्काको दृष्टिले पनि हेर्नुपर्ने हुन्छ। तर उहाँहरूको चाहिँ म सम्मान नै गर्छु, किनभने पहिलो सरकारहरूले धेरै लामो बस्दा पनि उहाँहरूले तत्काल ल्याउन सक्नु भएन, उहाँहरूले महिना दिन नहुँदै, अहिलेको सरकारले महिना दिन नहुँदै पनि मस्यौदा ल्याउनु भएछ भनेपछि एउटा प्रयास चाहिँ देखाउनु भएको छ। तर त्यस्तो भन्दै गर्दा पनि अलिक विभेदकारी भएको जस्तो पनि मैले महसुस गरेँ। अघि भने जस्तै एउटा घर मात्र राख्नु पाउने, आधी बेच्नुपर्ने यावत कुराहरूले हामीलाई दुःख नै देला जस्तो लागेको छ। तर पनि हिजो अस्ति हाम्रो आइसिसीको मिटिङ हुने बेला आइसिसीको अध्यक्षले के जानकारी दिनुभएको छ भनेदेखि अहिलेको सरकारले हामीले दिएको सुझावको 90% 95% अहिले मानिसकेको अवस्था छ, बाँकी 5% चाहिँ हुन्छ होला भन्ने खालि दिएको एकातिर पोजिटिभ आइरहेको छ। तर फेरि अर्को नेगेटिभ के थप्यो भनेदेखि अस्ति कुरा हामीलाई यही अधिवेशनमा लैजाने, 5 दिनभित्र लैजाने भन्ने कुरा थियो र हुँदा हुँदै अधिवेशन सुरु हुनुभन्दा 1-2 दिन अगाडि आएर हामी चाहिँ यो अधिवेशनमा यो एनआरएनको विधेयक लाँदैनौँ, अर्कोमा मात्र लान्छौँ भन्ने पनि आयो र यसपालि यो अधिवेशनमा हाम्रो विधेयक गइरहेको छैन। त्यही कारणले गर्दा अब यो वेट एन्ड वाचको वातावरणमा हामी छौँ। हामी सरकारले हामीलाई पोजिटिभ आशा पनि देखाइरहेछ, पोजिटिभ काम पनि गरिरहेछ, साथसाथै अलि नेगेटिभ काम पनि गरिरहेछ। त्यही भएर हामी चाहिँ सरकारले सही निर्णय गरोस् भन्नेमा छौँ, किनभने अहिले हाम्रो सरकार रासोपाको अन्डर हो र रासोपाको अध्यक्ष पनि एनआरएन भएकै हो। एनआरएन भएर नागरिकता त्यागेर अहिले अध्यक्ष भएर गृहमन्त्रीसम्म हुनुभएको मान्छे हो। त्यस्तै गरी स्वर्णिम बाग्लेजी पनि विदेशमै पढेर आउनुभएको मान्छे हो, उहाँलाई पनि धेरै ज्ञान छ। त्यही कारणले गर्दा उहाँहरू एनआरएनको हकमा आउँछ भन्ने चाहिँ म आशावादी छु र उहाँहरूले गर्नुहुन्छ भन्नेमा म 90% चाहिँ छु। तर पनि त्यो मस्यौदा ल्याएको अधिवेशन नभएको कारणले गर्दा यो सरकारले पनि अरू विगतका सरकारले जस्तै हामीलाई घुमाउने मात्रै हो कि भनेर शङ्का गर्नुपर्ने पनि ठाउँ छ। अहिलेलाई चाहिँ म यति नै भने, मुख्य बिन्दु मैले भनिसकेको छु। मेरो कन्टिन्युएसन अफ भनेको मेरो गैर आवासीय नेपाली नागरिकहरूको हक हितको लागि लड्ने त्यो 2 नम्बरमा पर्छ र 1 नम्बर भनेको नेपाल र नेपालीलाई सहयोग गर्ने नै त्यो मेरो 1 नम्बरमा पर्छ। अहिले लगानीका कुरा आछन्, ठुल्ठुला कुरा छन्, लगानी अरबौँको लगानी ल्याउने भन्ने कुरा छन्। म खरबौँको लगानी ल्याउन तयार छु। सरकारले एउटै मात्र काम गरिदिनु पर्यो, त्यसको लागि धेरै काम गर्नु परेन। विदेशबाट यहाँ घुम्न आउने नेपालीहरूलाई यहाँ आउँदै गर्दा जोगेको 1000 रुपियाँ इजी रूपमा ब्याङ्कमा डिपोजिट गरेर फर्कने गर्नुहोस् न। यहाँ वर्षेनी कमसेकम लाखौँ नेपाली आउँछन्। एकजनाले $1000 मात्रै जम्मा गर्यो भने 1000 भनेको नै आजभोलि 1.5 लाख भइसकेको अवस्था छ। 1.5 लाख टाइम्स लाख तपाईँहरूले हिसाब गर्नुहोस्, मेरो दिमागमा अहिले क्यालकुलेटर घुमिरहेको छैन, त्यो भनेको अरबौँको हुन आउँछ। र नेपालीलाई सेयर बजार खोलिदिनुहोस्, ठुल्ठुलो लगानी नगर्नुहोस्। विश्वभरि बसेका नेपालीहरूले आफ्नो कमाइको 1-2 हजार रुपियाँ मात्रै लगाएर यहाँ भएको कम्पनीहरूको एबिसीको सेयर किन्यो भनेदेखि पनि त्यो खरबौँ हुन आउँछ। 2000 भनेको पनि आज 3 लाख भइसक्यो होइन। त्यही कारणले गर्दा उनीहरूले सजिलै पैसा यहाँ ल्याउने वातावरण बनाइदिनुहोस्, ल्याएको पैसा सेयर बजार खोलिदिनुहोस्। त्यो डलर साटेर किनेको पैसाले सेयरमा किनेपछि सेयर बेच्दाखेरि त्यो आएको पैसा फेरि डलरमा कन्भर्ट गरेर यहाँ नेपालको ब्याङ्कमा राख्ने व्यवस्था गरिदिनुहोस्। ट्याक्स तपाईँहरू लिनुहोस्, जे जति लिनु पर्यो सारा नेपाली शरण लिनुहोस् र त्यो कमाएको पैसा र ल्याएको सामान सजिलै आफ्नो विदेशमा पनि लैजान पाओस्। त्यो किनभने जुनसुकै देशमा विदेशी लगानी गरेपछि पैसा फिर्ता लाने नै हो, त्यो नयाँ कुरो होइन। त्यो ल्याएको पैसाले गर्दा आएको बजारमा काम पाउने हो, लगानी पाउने हो, मार्केट त्यो बढ्ने हो। त्यही कारणले गर्दा खरबौँको लगानी ल्याउनु छ भनेदेखि ठुला ठुला कुरा नगर्नु, यताउता नगर्नु, सेयर बजार खोलिदिनुहोस्।
आजभोलि नेपालको सेयर बजार ड्राई अवस्थामा छ, बजारको भाउ घटेको छ, त्यो थोरै मान्छेको हातमा सेयर बजार कन्ट्रोलमा छ। यदि बाहिरको धेरै मान्छे आएर लगानी गर्ने हो भनेदेखि यो बजारमा धेरै पैसा हुन्छ र बजारमा लिक्विड भएपछि इकोनोमी आफै बढ्ने। अर्को कुरो पैसा बढाउनु यो घर किन्ने व्यवस्था भइदिएमा आजभोलि काठमाडौँमा सानो घर पनि 2 करोड पर्छ र राजस्व कर किन्नेहरूलाई 5% हो। यदि कुनै व्यक्तिले 2 करोडको घर किन्यो भने 10 लाख रुपियाँ त्यहीँबाट आयो नि, र कुनैले नाफामा बेच्यो भने त्यहाँ पनि लाभ कर पनि आउँछ फेरि, अनि बेच्दाखेरि पनि कर दिनुपर्छ। यो कर धेरै आएपछि नेपाल सरकारसँग लिक्विड बढ्ने हो। अहिलेलाई यति नै भने, तपाईँहरूको केही प्रश्न छ भने म लिन तयार छु।